नमस्कार अनि हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम सी लिड्स आइकन। म सङ्गीता कटवाल। कल्प इम्पावर वुमेन नेपालद्वारा आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकनका लागि 140 स्थानीय तहबाट आवेदन प्राप्त भएको थियो। त्यसमध्ये 27 जनालाई निर्णायक मण्डलले अन्तिम चरणका लागि छनौट गर्नुभएको छ। 27 जनप्रतिनिधि मध्येबाट 3 जनालाई आइकनको रूपमा पुस 19 गते अवार्ड कार्यक्रम आयोजना गरी घोषणा गरिनेछ। यस कार्यक्रममा हामी निर्णायक मण्डलले छनौट गर्नुभएका 27 जना महिला जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। यसै अन्तर्गत कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ कालीमाटी गाउँपालिकाकी उपाध्यक्ष सनशीलता ओली डिसी र महाबु गाउँपालिकाकी उपाध्यक्ष मन्जु कुमारी शर्मा पाण्डे। अबको पालो उहाँहरूसँग गरिएको कुराकानी। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
म मन्जु कुमारी शर्मा पाण्डे, दैलेख महाबुब गाउँपालिकाको उपाध्यक्ष, तपाईँबाट जान चाहे। तपाईँको प्रारम्भिक जीवनदेखि कसरी राजनीतिमा प्रवेश गर्नुभयो, कसरी चाहिँ राजनीतिमा लाग्छु भनेर तपाईँलाई कहाँबाट चाहिँ प्रेरणा प्राप्त भयो?
पहिलो प्रेरणाको स्रोत चाहिँ मेरो परिवार हुनुहुन्छ र दोस्रो प्रेरणाको स्रोत चाहिँ मलाई चाहिँ महाबु गाउँपालिकाको आम नागरिक हुनुहुन्छ। मलाई चाहिँ महाबु गाउँपालिकाको नागरिकले मन्जु पाण्डेले चाहिँ नेतृत्व लिएपछि हामीले पनि केही कुरा सिक्न पाउँछौँ कि मन्जुले चाहिँ यहाँको स्थानीय सरकारको अपनत्व पाएपछि चाहिँ केही महाबु गाउँपालिकामा केही काम गर्न सक्छ कि भन्ने आम नागरिकको बुझाइ र मेरो परिवारले पनि मलाई चाहिँ त्यो लेभलमा पुर्याउनलाई मेरो परिवारको सपोर्टका कारणले पनि मलाई त्यो प्रेरणा मिलेको छ।
म सनशीलता ओली डिसी, सल्यान कालीमाटी गाउँपालिकाको उपाध्यक्ष, तपाईँसँग जान चाहे।
हजुर।
तपाईँ शिक्षण पेसामा लाग्नु भएको सँगसँगै राजनीति र समाजसेवा गर्छु भनेर अगाडि आउनुभयो। तपाईँलाई यो समाजसेवामा लाग्छु, राजनीति गर्छु भन्ने प्रेरणा चाहिँ कसरी प्राप्त भयो?
प्रेरणा त शिक्षक पेसामा लाग्दै गर्दा शिक्षक पेसाबाट मात्रै यो समाजको रूपान्तरण हुन सक्दैन, किनकि शिक्षण पेसाबाट बालबालिका भोलिका भविष्य कर्णधारलाई त उनीहरूलाई त अगाडि बढाउन सकिएला, यतिले मात्रै होइन, यो समाजलाई परिवर्तन गर्नको निम्ति नेतृत्वमा आउनुपर्छ, आए नेतृत्व मात्रै सम्भव छ भन्ने कुराहरू मेरो बुझाइ भयो। यो प्रेरणा चाहिँ मेरो पारिवारिक रूपमा पनि मलाई प्रेरणा भयो र शिक्षण पेसामा हुँदै गर्दा शिक्षण पेसाबाट अब सङ्घ सङ्गठनमा लागेर र जनताले नेतृत्व गर्न क्षमता छ है भन्ने कुरा जनताबाट पनि त्यो आभास मैले पाएको हुनाले अब नेतृत्वमा आउनुपर्छ, परिवर्तन गर्नुपर्छ, परिवर्तन गरे मात्रै सम्भव छ भन्ने कुरा, परिवर्तन हुनको निम्ति नेतृत्वबाट सम्भव छ भन्ने कुरा बुझेर त्यो तरिकाले आइएको हो। र प्रेरणा चाहिँ मलाई पारिवारिक रूपमा र विशेष गरी बाबाबाट प्रेरणा पाएँ र यहाँ चाहिँ पार्टीको कारण र पार्टी नेताहरूको कारणले गर्दाखेरि पनि त्यो सबैबाट मलाई साथ सपोर्ट चाहिँ भयो।
भयो। के कस्तो खालका चुनौतीहरू, के कस्तो खालको परिवर्तन चाहनुहुन्थ्यो तपाईँ खासमा?
हजुर। गाउँपालिकाकै नेतृत्व गर्दाखेरि सिङ्गो गाउँपालिकाको नै विकासको कुरामा र हरेक क्षेत्रमा पिछडिएको ठाउँ, पिछडिएको वर्ग र महिला दिदीबहिनीहरूको लागि चाहिँ के काम गर्न सकिन्छ, सामाजिक रूपमा होस्, आर्थिक रूपमा होस्, हरेक क्षेत्रमा काम गर्न सकिन्छ, त्यो मात्रै सम्भव जनप्रतिनिधिबाट छ भन्ने बुझाइ भएर यो पेसा चाहिँ अँगालेको।
अँगाल्नुभयो। सुरुवाती दिनहरूमा चुनौतीहरूको सामना कतिको गर्नुपर्यो? के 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 चुनौतीहरू सामना गर्नुपर्यो यहाँले?
चुनौतीहरू त थुप्रै थिए, किनकि शिक्षण पेसा एउटा आय स्रोतको पेसा पनि हो। आय स्रोतको पेसा भएको कारणले अब आय स्रोत छोडेर आउनुपर्ने एउटा त्यो थियो। र अर्को कुरा शिक्षण पेसामा हुँदै गर्दा र यता आउँदाखेरि के हो त राजनीति, अब राजनीतिमा आउँदा जनप्रतिनिधि हुँदाखेरि भोलि जितिने हो कि होइन, एउटा पेसामा लागेको मान्छे होइन, खाली पनि थिएन, एउटा पेसामा लागेको मान्छे भोलि चुनाव हारियो भने फेरि के गर्ने भन्ने कुरा त्यो पनि चुनौती थियो। तर जे गर्न सकिन्छ त्यो चाहिँ गरिन्छ। एउटा जागिरले मात्रै मान्छेहरू सबै जागिर खाएर मात्रै बाँचेका छैनन्, केही न केही अब जिते पनि हारे पनि तर मैले परिवर्तन गर्छु, यो पार्टी लगायत जनप्रतिनिधि भएर नेतृत्व गर्छु भनेर नै चुनौतीहरू एउटा महिला भएको कारणले घरबाट अब अहिले पनि त छ नि त्यो परम्परागत सोच छ, महिलाहरू घरबाट निस्किनु हुँदैन, महिलाहरूलाई अलि राम्रै काम गरे पनि महिला बाहिर जाने बित्तिकै ओहो कहाँ जान लाग्यो, के गर्न लाग्यो भन्ने कुरा त्यो सोच छ नि, त्यसलाई परिवर्तन गर्नको लागि निकै चुनौतीहरू थिए। सबैलाई अब कतिलाई सम्झाइयो, सम्झाउनेहरूलाई र विशेष गरी परिवारले बुझेपछि चाहिँ सम्भव छ।
सम्भव छ, महिलाले जे पनि गर्न सक्छन् यदि परिवार सपोर्टिभ हुनुहुन्छ भनेदेखि चाहिँ।
हजुर सक्छ। हजुर।
म मन्जु म्यामतर्फ जान चाहेँ। मन्जु म्याम, महिला सशक्तिकरणका लागि तपाईँले गरेका मुख्य कामहरू चाहिँ के के छन्?
महिला सशक्तिकरणका लागि महिलाहरूलाई चाहिँ स्वरोजगार बनाउनका लागि विभिन्न किसिमका तालिमहरू, होजियारी तालिमहरू, त्यस्तै गरी दुना टपरी, त्यसपछि अगरबत्तीहरू, अब हामीले चाहिँ विभिन्न तालिमहरू उहाँहरूलाई चाहिँ आफैमा क्षमतावान हुनुहोला, उहाँहरू चाहिँ स्वरोजगार बनाउनका लागि हामीले सिप दिने हो। के अरे उहाँहरूलाई चाहिँ केही गर्न सक्छु भन्ने मान्छेहरूका लागि चाहिँ हामीले चाहिँ स्रोत जुटाइदिने हो। त्यो स्रोत जुटाएपछि उहाँहरूले चाहिँ आफूले अहिले गर्ने मात्रै होइन, गरेर छोड्ने मात्रै होइन कि स्वरोजगारको एउटा चाहिँ परिवार पाल्नका लागि उहाँहरू स्वरोजगार आत्म चाहिँ आफैमा पनि म स्वरोजगारी बन्न सक्छु र मैले मेरो परिवार पाल्न सक्छु, म आफैमा पनि आफ्नै ठाउँमा उभिन सक्छु भन्ने खालका कामहरू हामीले चाहिँ पालिकामा विभिन्न कृषिका कुराहरूलाई लगेर काम गरेका छौँ। त्यस्तै गरेर विभिन्न उद्यम व्यवसायका कुराहरू पनि छन्। उद्यमसँग जोडेर हामीले विभिन्न हाते होजियारीका कुरा, सिलाइ कटाई तालिमका कुराहरू छन्। के भन्छ त्यही स्थानीय स्तरमा पाउने बाँस, निगाला, चोयाबाट उत्पादन हुने त्यो मुढाहरू उत्पादन गरेर बिक्री वितरण गर्ने, दालमोटहरू, आलु उत्पादन महाबु गाउँपालिकामा धेरै वडाहरूमा आलु उत्पादन हुन्छ। आलु पकेट कार्यक्रम पनि छ पालिकामा। विभिन्न केही गर्छौँ भन्ने व्यवसायीहरूका लागि विभिन्न सामग्रीहरूसहित उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू पालिकामा थुप्रो कार्यक्रमहरू भएको छ।
यस्तो खालको तालिमले, यस्तो खालको महिला सशक्तिकरणका योजनाहरू अगाडि बढ्दै गर्दाखेरि चाहिँ यसको प्रभाव चाहिँ कतिको देखिएको छ अहिले?
प्रभाव अहिले पहिलाको तुलनामा चाहिँ अहिले महिलाहरूमा धेरै कुराहरूको क्षमता अभिवृद्धिको कुरा हामी देख्न पाउँछौँ। हिजोको र अहिलेको महिला दिदीबहिनीहरूमा मलाई लाग्छ धेरै भिन्नता देखिन्छ।
महाबु गाउँपालिकामा विशेष गरी महिलाहरूको क्षेत्रमा देखिएका समस्याहरू के के छन्? तपाईँ नै एउटा महिला भएर अहिले लिड गरेर अगाडि बढ्दै गर्दाखेरि पनि तपाईँले भोग्नुभएका समस्याहरू, तपाईँ त एउटा महिला भएको कारणले गर्दाखेरि महिलाको समस्या बुझ्नुहुन्छ, त्यो अवस्थामा तपाईँ आफ्नै समस्यासहित लिएर त्यहाँका महिलाहरूको समस्यालाई चाहिँ कसरी निहालिराख्नु भएको छ? के कस्ता समस्याहरू छन् त्यहाँ?
महिलाहरूको ग्रामीण भेगमा चाहिँ महिलाहरूलाई समस्या छैन भन्ने हो भने थुप्रो समस्याहरू महिलाहरूमा देखिन्छ। कतिपय महिला दिदीबहिनीहरूलाई चाहिँ केही गरौँ भन्ने दिदीबहिनीहरूलाई आर्थिक अभावको कारण र पारिवारिक सपोर्ट बिनाका कारणले पनि दिदीबहिनीहरूले केही कुराहरू गर्न नसकेको अवस्था पनि देखिन्छ। र अर्को समस्याको कुरा भन्ने हो भने ग्रामीण भेगमा मलाई लाग्छ महाबु गाउँपालिकाको तुलनामा महिला दिदीबहिनीहरूको चाहिँ थुप्रो समस्याहरू छ। गरिबीको कुरा छ, बेरोजगारको कुरा छ, अशिक्षाको कुरा छ। अझै पनि हामीले 100% बालबालिकाहरू हामीले चाहिँ शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूको चाहिँ पहिचान अझै पनि गर्न सकेका छैनौँ स्थानीय स्तरले। बेरोजगारको सङ्ख्या पनि हामीले पहिचान गर्न सकेका छैनौँ।
किन?
रोजगारीको सङ्ख्या पनि हामीले पहिचान गर्न सकेका छैनौँ। त्यो समय अवधि चाहिँ हामीसँग त्यो समय अभावको कारण हो या चाहिँ स्थानीय सरकार नभएर सङ्घीय सरकार, प्रदेश सरकार र तिनै तहको सरकारले चाहिँ यस्ता व्यक्तिहरू चाहिँ समुदायमा छुटेका व्यक्तिहरू, कुनै सीमान्तकृत समुदायमा बसोबास गर्ने नागरिकहरू, पछाडि परेका कुनै सेवा सुविधाबाट वञ्चित भएका नागरिकहरूलाई हामीले चाहिँ समेट्न नसकेको कुरा पनि देखिन्छ, जहाँसम्म लाग्छ देखिन्छ।
कारण के हुन्छ त? अब तपाईँ पनि एउटा त्यस्तो खालको तपाईँले नै त्यो समस्याहरूको महसुस गरिराख्नु भएको छ भनेदेखि किन समस्याको न्यूनीकरण हुन सकिरहेको छैन?
समस्याको न्यूनीकरण चाहिँ सबै 100% अहिले नै समस्याको समाधान हुन्छ भन्ने एउटा स्थानीय सरकारले खोजी गरेर मात्रै त्यो समस्याको समाधान हुँदैन। यस्ता समस्याहरू थुप्रो समुदायमा छ। यो समस्यालाई चाहिँ निराकरण गर्नका लागि, यो समस्यालाई चाहिँ हल गर्नका लागि र तिनी सीमान्तकृत भित्र रहेका दिदीबहिनीहरू, दाजुभाइहरू, यस्ता हरेक सेवाबाट वञ्चितीकरणमा परेका आम नागरिकको चाहिँ खोजी गर्न पर्ने कुरा चाहिँ तिनै तहको सरकारले चाहिँ यो जरुरी देखिन्छ।
हजुर, म सहनशीलता म्यामतर्फ जान चाहेँ। सहनशीलता म्याम, तपाईँ कम्युनिस्ट र प्रगतिशील राजनीति तपाईँलाई कसरी प्रेरित गर्यो यसतर्फ लाग्नुपर्छ भनेर, सँगसँगै तपाईँले गरेको नेतृत्वले के कस्ता खालका परिवर्तन ल्याएको छ अहिले?
यसमा अब कम्युनिस्टमै लाग्नुपर्ने पार्टीको सिद्धान्त, विचार र पार्टीले अब विशेष गरी पार्टीको जनताको बहुदलीय जनवाद, यसले चाहिँ श्रमजीवी वर्गको निम्ति काम गर्ने पार्टी र न्याय क्षेत्रमा सबलाई न्याय दिनुपर्छ, समता दिनुपर्छ, त्यो तरिकाले अगाडि बढेको पार्टी, राष्ट्रिय र राष्ट्र र राष्ट्रियताको मा अडान लिने पार्टी भएको हिसाबले पनि त्यो हिसाबले मलाई त्यतातिर प्रेरित गरेको हो। र सानैदेखि नै कम्युनिस्टप्रति गरेको, कम्युनिस्टले गरेको आन्दोलन, कम्युनिस्टले गरेको काम र नेतृत्वले गरेको त्यो कामप्रति नै त्यो देखेर अब सिद्धान्त, मेन कुरो सिद्धान्तमा नै यो पार्टीमा लागेपछि मात्रै केही गर्न सकिन्छ, सम्भव छ भन्ने चाहिँ सोच आएको।
तपाईँको नेतृत्वले तपाईँको ठाउँलाई, तपाईँको कर्मथलोलाई, तपाईँका त्यहाँ रहेका जनतालाई चाहिँ के कतिको परिवर्तन उहाँहरूको जीवनमा, उहाँहरूको दैनिकीमा तपाईँको नेतृत्वले ल्याएको परिवर्तन चाहिँ के कस्तो छ देखिने खालको?
हजुर, परिवर्तन त पछाडि परेको क्षेत्र हाम्रो क्षेत्र विकासको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, त्यो क्षेत्रमा पनि नेतृत्वले काम गरेको छ। र अर्को कुरो जनतालाई आर्थिक रूपमा, मेन कुरो जनतालाई चाहिँ आर्थिक रूपमा कसरी सशक्तिकरण गराउनु, जनतालाई जबसम्म आर्थिक रूपमा बलियो हुँदैनन्, अझ विशेष गरी महिलाहरूको हातमा पैसा हुँदैन, तबसम्म जति विकास गर्छु भने पनि अब विकास भन्ने बित्तिकै मान्छेले पूर्वाधार क्षेत्र मात्रै बुझ्ने गर्छ कि, त्यति मात्रै नभएर सामाजिक रूपमा पनि विकास हुन आवश्यक छ। त्यो हिसाबले हाम्रो पार्टी र नेतृत्वले त्यतातिर अलिकता बढी ध्यान दिएर त्यो परिवर्तन र आर्थिक पाटोको परिवर्तन, सामाजिक पाटोको परिवर्तन र विकास पूर्वाधार पाटोको परिवर्तन गरेको छ।
अहिले सल्यान कालीमाटी गाउँपालिकामा रहेका समस्याहरू के के छन् र त्यसलाई समाधान गर्नको लागि तपाईँको योजनाहरू चाहिँ के के रहेका छन्?
समस्या हाम्रो गाउँपालिकामा विद्युतको, बाटोको समस्याहरू थुप्रै समस्याहरू हो विशेष गरी। अब त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। अब 74देखि जब सङ्घीयतापछि जनप्रतिनिधिहरू आइसकेपछि अब 74देखि नै म उपाध्यक्ष भएर काम गरेको छु। यो दोस्रो कार्यकाल हो मेरो। काम गर्दा हिजो विद्युत थिएन पालिकामा, त्यो विद्युत हामीले अहिले वाडासम्म पुर्याउने काम गरेका छौँ। एउटा वाडामा चाहिँ यो साल पुग्दैछ। अलिक विकट छ कि हाम्रो गाउँपालिका, धेरै अब एउटै लाइनबाट जाँदैन, फरक फरक ठाउँबाट लिनुपर्ने, जिल्लाबाट लिनुपर्छ। त्यस कारणले अब त्योमा र खानेपानी, विशेष गरी खानेपानीमा पनि एकदम खोलाको पानी खानुपर्ने अवस्था, 3 घन्टा हिँडेर पानी बोकेर ल्याउनु पर्ने अवस्था, त्योबाट चाहिँ हामीले अहिले घर घरमा धारा निर्माण गरेका छौँ। जनतालाई कसरी हुन्छ सुख दिने, जनतालाई कसरी हुन्छ सहुलियत गर्ने गाउँपालिकाबाट, किनकि हामी त जनताको काम गर्ने भनेर आएको, उहाँहरूको आशा अपेक्षा जनप्रतिनिधिले काम गर्छन्। अब सङ्घीयता आइसक्यो, घर घरमा सिंहदरबार भन्ने कुरा छ होइन। अब स्थानीय सरकार, स्थानीय तह पनि एक खाले एउटा सरकार हो। त्यसै कारण सबै जनताहरू ठोकिने भनेको स्थानीय तहमा हो। अहिले केन्द्रसम्म आउने उहाँहरूको पहुँच छैन, प्रदेशसम्म जाने उहाँहरूको छैन। सानो काम परे पनि स्थानीय तहमा आउने, ठुलो काम परे पनि स्थानीय तहमा आउने र हरेक क्षेत्रमा हरेक बेला स्थानीय तहले काम गर्ने जनताको लागि, किनकि हामी जनताको लागि काम गर्ने भनेर आएका छौँ। उहाँहरूकै कारणले गर्दा आज मतदाताहरू, जनताको कारणले गर्दा आज यो ठाउँसम्म, यो स्थानसम्म उहाँहरूकै कारणले आइएको हो। त्यसै कारणले कामहरू हाम्रो हजुर जनताको विश्वास।
जनताको विश्वास जित्ने गरी काम गरिराख्नु भएको छ। मन्जु म्याम, तपाईँको दृष्टिकोणमा तपाईँको अघि भन्नुभयो कि त्यहाँका महिला दिदीबहिनीहरूको सशक्तिकरणको लागि त्यहाँका समस्याहरू के के छन् भन्ने कुरामा तपाईँले भन्दै गर्दाखेरि तपाईँको दृष्टिकोणमा ग्रामीण क्षेत्रका, ग्रामीण भेगका महिलाहरूलाई न्यायको पहुँच दिलाउनको लागि चाहिँ के के चुनौतीहरू रहेका छन्?
न्यायको पहुँच दिलाउने कुरामा चाहिँ अब मलाई लाग्छ म न्यायिक समितिकै संयोजक उपाध्यक्ष हुनुहुन्छ। हामीलाई पनि हरेक कानुनले चाहिँ हामीलाई बाँधेको छ, कानुनको पालना हामीले पनि गर्नुपर्छ। विभिन्न समस्याहरू स्थानीय तहमा चाहिँ महिला दिदीबहिनीहरूको हकमा चाहिँ आउँछ र तिनी समस्याहरू स्थानीय तहसम्म पनि आइपुग्छ, न्यायिक क्षेत्रसम्म पनि आइपुग्छ। तिनलाई चाहिँ हामीले तिनी उहाँहरूले ल्याएका समस्याहरूलाई चाहिँ हामीले समाधान गर्ने कुरामा चाहिँ हाम्रो क्षेत्राधिकारभन्दा बाहिरका समस्याका कुरालाई चाहिँ हामीले हेर्न मिल्दैन। पहिलो कुरा, थुप्रो समस्याहरू आउँछ। कतिपय छाउपडीको कुरा, छाउपडीको महाबु गाउँपालिकामा त्यस्तो छैन। बालविवाहको कुरा आउला, कहिले बहुविवाहको कुरा आइदिन्छ, कहिले धेरै त्यस्ता समस्याहरू, थुप्रो समस्याहरू बालबालिकादेखि लगेर आम नागरिकसँग आइदिन्छ। आउने क्रममा चाहिँ न्यायिक क्षेत्रबाट हामीले हेर्न मिल्ने र हामीले लिन मिल्ने क्षेत्राधिकार बाहेकका कुराहरूमा चाहिँ हामीले सहजीकरण गर्न सकिँदैन। त्योमा चाहिँ हाम्रो जिल्लादेखि लगेर प्रदेश, प्रदेशदेखि लगेर केन्द्र तहकोले चाहिँ त्यस्ता समस्याहरूलाई चाहिँ निराकरण गर्नुपर्छ। समस्याका कुरा भन्ने हो भने महिला दिदीबहिनीहरूको हकमा चाहिँ मलाई लाग्छ कर्णाली प्रदेशका अधिकांश स्थानीय तहहरूमा महिलाका समस्या खोज्ने हो भने यो सरकार तिनै सरकारले पनि कार्यान्वयन गर्न सक्दैन। थुप्रो समस्याहरू हुन्छ। यो समस्याहरूको खोजी गरेर यो समस्या पहिलो कुरा आउन नदिनु मेन कुरा हुन्छ। आइसकेपछि हामी सबै लागेर निराकरण गरिदिनु दोस्रो पाटो हुन्छ। र यिनी समस्या आउनै नदिनु भनेको तिनै तहको सरकारले अलिकति त्यो कर्णाली प्रदेशका विभिन्न 10वटा जिल्लाका विभिन्न स्थानीय तहहरूमा अलिकति महिलाका कानुनी अधिकारको पाटोमा चाहिँ विभिन्न कार्यक्रमहरू, प्रशिक्षणहरू दिन जरुरी देखिन्छ। र न्यायको पाटोमा पनि त्यो क्षेत्रका दिदीबहिनीहरूलाई, त्यो भेगका दिदीबहिनी दाजुभाइहरूलाई प्रष्ट रूपमा बुझाउन पनि आवश्यक देखिन्छ।
उहाँले आफ्नो क्षेत्रको समस्याहरू भन्दै गर्दाखेरि पक्कै पनि तपाईँ पनि ती समस्याहरूलाई फेस गरेर अगाडि बढिराख्नु भएको छ। एउटा महिला भएको कारणले गर्दाखेरि कतिपयलाई जवाफ दिनुपर्ने हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँले पनि।
हजुर
मेन कुरा भनेको परिवारले बुझिदिए हुन्थ्यो, बुझिदिनुहुन्छ, त्यो नै ठुलो कुरा हो।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा एउटा महिलाले राजनीति गर्छु अर्थात् राजनीति गर्छु भन्ने सोच र राजनीति गरिरहनु भएको महिलाले म एउटा चाहिँ लिडर, राम्रो लिडर बन्छु भन्नको लागि चाहिँ मेन चाहिने कुराहरू चाहिँ के के हुन् जस्तो लाग्छ तपाईँको विचारमा?
पहिलो कुरा त चेतना नै हो। एक नम्बरमा चेतना नै चाहिन्छ। अझै पनि त्यो सोच छ कि गाउँघरमा चाहिँ महिलाले नेतृत्व गर्न सक्दैनन्, लिड गर्न सक्दैनन्, महिलालाई राजनीतिमा अहिले पनि प्रमुख पदमा चाहिँ विश्वास मान्दैनन्। त्यो पार्टीले पनि त्यो सोच राखेको हुन्छ र पब्लिकले पनि त्यो सोच राखेको हुन्छ क्या। तर महिलाले किन नसक्ने त? सक्छन् नि त महिलाहरूले पनि। अब राष्ट्र नै महिलाले प्रमुख भएर चलाइसकेको देश हो हाम्रो, न्याय क्षेत्रमा पनि प्रमुख भएर चलाएको देश हो हाम्रो भने हामी स्थानीय तहमा नसक्ने भन्ने कुरै हुँदैन। अब 79को कुरा गर्नुहुन्छ भने मैले प्रमुख पद नै मागेको हो। मलाई चाहिँ अध्यक्ष नै टिकट दिनुपर्छ भनेर मैले पार्टी नेता सबैलाई भनेको हो। तर त्यति बेलाको परिस्थिति अलि बेग्लै थियो, दोहोऱ्याउनु पर्ने सबैजना। अब त्यति बेला चाहिँ राजनीतिको अवस्था त्यस्तो थियो होइन। नेकपा एमाले, म नेकपा एमालेको भएको हिसाबले नेकपा एमाले सिङ्गल लडिरहेको बेला र अरू पार्टी चाहिँ मिलेर लडेको अवस्थामा चाहिँ सबै जनप्रतिनिधिहरू दोहोरिनुपर्छ भन्ने पार्टीले त्यो सोच राखेर त्यति बेला मलाई फेरि उपाध्यक्षमा दोहोऱ्याइयो। अब उपाध्यक्षमा दोहोरिरहँदा उपाध्यक्ष जित्दाखेरि अध्यक्ष पाएको भयो भने त जितिन्थ्यो नि त। तर पनि पार्टीले आँट हिम्मत गर्न सकेन कि महिलै भएको कारणले हो।
महिला भएको कारणले।
म त यो पार्टीलाई त्यति बेला पनि भनेको, म महिला भएकै कारणले तपाईँहरूले विश्वास गरेर दिन सक्नु भएन भने भोलि पनि महिला भएकै कारणले प्रमुखमा कहिले पनि महिलाले नपाउने हो त, यो प्रमुख पद नपाउने हो, सेकेन्ड भएर मात्रै महिला पार्टीमा लाग्ने हो त भन्ने त मैले पार्टीका नेताहरूसँग एकदमै त्यो हिसाबमा उहाँहरूसँग भयो कुराकानी हुँदाखेरि हो त्यस्तो होइन, महिला भएकै कारणले त्यो होइन, त्यो तरिकाले हजुरले नबुझिदिनुहोस्। अब दोहोऱ्याउँदाखेरि अब तपाईँलाई दोहोऱ्याउँदा अध्यक्षलाई पनि दोहोऱ्याउनु पर्यो, सबैलाई मिलाएर लैजाने हो पार्टी नेकपा एमाले हो, त्यो दृष्टिकोण तपाईँले नराखिदिनुहोस्, त्यस्तो होइन भन्न चाहिँ भन्नुभयो। तर मलाई निर्णय गर्ने ठाउँमा र प्रमुख ठाउँमा
अझै पनि महिला जानको लागि पुरुषहरूबाट नै हिचकेटावट र चुनौतीको अवस्था छ।
चुनौती छ, चुनौती छ, चुनौती नै छ।
हजुर।
यसलाई चुनौतीलाई पार गर्नको निम्ति हामी महिला हामी महिला आफूमा पनि सक्षम र सबैभन्दा ठुलो कुरा त आत्मविश्वास हुनु जरुरी छ।
हजुर, तपाईँ अध्यक्षको दावेदार हुँदा हुँदै पनि तपाईँले पाउनु भएन, 2 वर्ष उपाध्यक्ष दोहोऱ्याउनु पर्ने अवस्था आयो।
एकदमै त्यो त अहिले सम्झिँदा पनि दुःख लाग्छ, दुःख लाग्छ।
हजुर, तपाईँले आगामी 3 वर्षमा गर्ने योजनाहरू चाहिँ के कसरी बनाउनु भएको छ, के के छन् योजनाहरू?
योजनाहरू जुन हामीले काम गरिरहेका छौँ यसलाई दिगो कसरी बनाउने, काम मात्रै गरेर भएन, यसलाई दिगोपन पनि लिनु पर्यो। भोलि हामी पदमा भए पनि नभए पनि ओहो यो जनप्रतिनिधि हुँदा काम गरेको है भनेर वर्षौँसम्म टिक्ने खाले दिगोपन ल्याउनु पर्यो। र महिलाहरूको निम्ति आर्थिकलाई कसरी त्यो आर्थिक पाटोलाई बलियो बनाउने र उद्यमशीलता, विशेष गरी महिलालाई उद्यमशीलता कसरी बनाउने भन्ने कुरातिर नै मेरो त्यतातिर ध्यान छ। र अर्कोतिर पूर्वाधार क्षेत्र त भइराखेका छन्, हुनेछन् तिनी। अब उज्यालो गाउँपालिका ल्याउने अभियानमा पनि अब हामी त्यो चरणको अन्तिम अन्तिममा छौँ।
हजुर,
त्यसपछि खरको छाना मुक्त गर्ने कार्यक्रमको अन्तिम चरणमा छौँ हामी, त्यो पनि काम गर्नेछौँ। र अरू काम चाहिँ महिलाहरूलाई मेरो सोच एउटा सानो उद्योग भए पनि सञ्चालन गरेपछि अब हामीले तालिमहरू त थुप्रै दियौँ, महिलाहरूलाई उद्यमशीलता बनाउने भनेर, उद्यमी बनाउने भनेर तालिमहरू दिइराखेका छौँ, तर पनि त्यतिले मात्रै पुगेको जस्तो मलाई लागेको छैन के छ।
अझै पनि आवश्यक छ भन्ने तपाईँलाई लागिरहेछ, तपाईँले त्यसको लागि पहल गरिराख्नु भएको छ।
हजुर, एउटा उद्योग, हजुर हजुर।
तपाईँले बजेट अभावको कारण भएका कठिनाइहरूलाई कसरी चाहिँ सामना गर्नुभएको छ र समाधानका लागि के के उपायहरू चाहिँ अपनाउनु भएको छ खासमा?
बजेटको अब हरेक विकास निर्माणमा चाहिँ अब जनप्रतिनिधिलाई मलाई लाग्छ बजेट नै धेरै चाहिन्छ जस्तो लाग्छ। यो चाहिँ अब स्थानीय स्तरमा मलाई लाग्छ 40-45 करोड रुपियाँ जान्छ। त्यो पैसाले हामीले कर्मचारी तलबदेखि विकास निर्माणसम्म सबै ठाउँमा स्थानीय सरकारले त्यहाँ चाहिँ परिचालन गर्नुपर्ने हुन्छ र त्यहाँ विभिन्न शाखा उपशाखाहरूलाई पनि हामीले छोएर बजेटलाई चाहिँ विनियोजन गर्नुपर्छ। विनियोजन गर्दै गर्ने क्रममा मलाई लाग्छ समस्या त कति थुप्रो छ, नागरिकहरूसँग अपेक्षा ठुलो हुन्छ। स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भन्ने चाहिँ सबैजनाले बुझ्नु भएको छ, सुन्नु भएको छ र नागरिकले अपेक्षा पनि गर्नुहुन्छ। हिजो हामीलाई चाहिँ यो ठाउँमा उहाँलाई ल्याएपछि उहाँले हाम्रा सबै कुराहरू सम्बोधन गर्नुहुन्छ भन्ने जुन नागरिकहरूको अपेक्षा छ, त्यो यी अपेक्षालाई चाहिँ हामीले पुरा गर्न सकेका अवस्था पक्कै पनि छैन। आवश्यकता थुप्रो छ, त्यहाँ चाहिँ सम्भावना पनि धेरै छ। सम्भावना पालिकाले बोकेको छ हरेक सेक्टरमा, कृषिको सेक्टरमा, स्वास्थ्यको, शिक्षाको, हरेक उद्यम व्यवसायका, विभिन्न कल कारखानाका विभिन्न सम्भावनाहरू पालिकामा छ। तर चाहिँ सम्भावना भएर पनि मसँग इच्छा पनि शक्ति पनि छ, तर मैले चाहेर पनि नहुँदो रहेछ र त्यहाँ सम्भावना बोकेर पनि नहुँदो रहेछ। जबकि हामीले बजेट पठाउने बेलामै चाहिँ अब स्थानीय सरकार अब राज्य सञ्चालन गर्ने कुरा छ, अब एउटै स्थानीय सरकारलाई धेरै सम्भावना बोकेको छ मैले भन्दैमा सङ्घीय सरकारले महाबु गाउँपालिकालाई मात्रै बजेट छुट्टै पठाउने सरकारलाई पनि समस्या छ। सरकारले पनि वैदेशिक ऋण ल्याएर सरकार यो देश चलाउन परेको छ। त्यसैले सम्भावना थुप्रो सम्भावना काम गरौँ भने स्थानीय स्तरमा थुप्रो सम्भावनाहरू छ, विभिन्न स्रोत साधनहरू देशैभर त्यस्ता चिजहरू पाउँछ। तर
अगाडि तपाईँले भन्दै हुनुहुन्थ्यो कि अहिले तिनै तहको सरकार लाग्यो भने पनि कर्णालीका समस्याहरू समाधान गर्नको लागि तत्काल सक्ने अवस्था छैन भनेर भन्नुभयो।
हजुर,
यदि सम्भव हुन्थ्यो र तिनै तहको सरकार लाग्यो र कर्णालीलाई चाहिँ अझ विकास गर्नुपर्छ भन्नेतर्फ र त्यहाँका समस्याहरूलाई समाधान गर्नुपर्छ भन्नेतर्फ लाग्यो भने तपाईँको 3वटा माग माग्नु पर्यो भने के के माग माग्नुहुन्छ?
पहिलो कुरा कर्णालीलाई चाहिँ शिक्षामा एकदमै राम्रोसँग सरकारले चाहिँ जोड दिनपर्छ। शिक्षा जबसम्म मान्छेमा चेतना छैन, शिक्षा छैन भने सबै कुरा व्यर्थ हुन्छ। पहिला मान्छे चेतनशील हुनपर्छ, त्यो ठाउँ, त्यो समाज, त्यो गाउँ चेतनशील हुनपर्छ। र दोस्रो कुरा शिक्षा भएपछि स्वास्थ्यमा पनि हामी जोडिन पर्छ। शिक्षा र स्वास्थ्य हामीसँग चेतना छ र हाम्रो स्वस्थ जीवन छ भने हामीलाई पूर्वाधारले त्यति बेला काम गर्छ। त्यसैले हाम्रो कर्णालीमा चाहिँ मैले बुझ्दै गर्दा सिङ्गो म कर्णालीको कुरा गर्दिनँ, कर्णालीको कुरा देशले बुझेको छ, यो राज्यले बुझेको छ, अग्रज नेतृत्वहरूले बुझ्नु भएको छ। तर मैले मेरो पालिका बुझ्दै गर्दा पहिलो कुरा शिक्षा, स्वास्थ्य र रोजगारीको कुरामा हामी चाहिँ जोडिन पर्छ। यो तीन चिज भयो भने पूर्वाधारको कुरा त स्वतः आफै पालिकामा जान्छ। त्यसैले हाम्रो विकास निर्माणको चाहिँ मेन उद्देश्य भनेको हामीले बाटा बनाएर मात्रै हाम्रो विकास हुँदैन। पहिलो कुरा मान्छे बाँच्न पर्यो, बचाउन पर्यो, चेतनशील हुन पर्यो, अनि त्यसपछि त्यहाँ चाहिँ विकास गरेको चाहिँ त्यहाँ अर्थ रहन्छ।
अर्थ रहन्छ। तपाईँको सेक्टरमा तपाईँले पनि चाहनुभएका कुनै तीनवटा अर्थात् तत्काल समाधान गरिहाल्नुपर्ने अवस्थाहरू रहेको तीनवटा कुरा चाहिँ के के छन्?
पालिकाको?
हजुर।
तत्काल त चाहेको हाम्रो चाहिँ शिक्षामा चाहिँ हाम्रो अब क्याम्पस छैन। क्याम्पस चाहिँ एकदम हुन जरुरी छ। क्याम्पस पढ्नको निम्ति बाहिर जानुहुन्छ कि अब त्यहाँका गरिबी त्यसै छ होइन, ऋणको कारेर बाहिर जानुपर्ने अवस्था छ। शिक्षा क्षेत्रमा चाहिँ एउटा क्याम्पस हुन एकदमै जरुरी छ पालिकामा। र अर्को उज्यालो गाउँपालिका, सबै टोल बस्तीमा चाहिँ विद्युत पुर्याउन सके र त्यहाँका जनताले उज्यालोमा त बस्न पाउँथे भन्ने कुरा छ। र अर्को कुरा स्वास्थ्य क्षेत्रमा स्वस्थ भएन भने त मान्छे केही काम गर्नै सक्दैन र त्यो उनीहरूलाई प्रत्येक टोल बस्तीमा चाहिँ स्वच्छ खानेपानी, स्वच्छ खानेपानीको लागि सबै ठाउँहरूमा त अझै पुर्याउन सकिएको छैन, तर अधिकांश त्यस्तो ठाउँमा त हामीले पुर्याएका छौँ, तर पनि स्वच्छ खानेपानी पनि आवश्यक छ।
आवश्यक छ। हस्, यहाँहरूको समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहे। तपाईँहरूले आफ्नो ठाउँको लागि, आफ्नो कर्मथलोको लागि, आफ्नो गाउँ बनाउनको लागि जति पनि पहल गरिराख्नु भएको छ, अझ धेरै पहल गर्नुहोला। यहाँहरूलाई शुभकामना यहाँहरूको कार्यकालको लागि। आयोजित नेपाली महिला जनप्रतिनिधिहरूका सुकर्मलाई सञ्चार गर्ने अभियान सी लिड्स आइकन कार्यक्रममा आज हामीले कुरा गर्यौं कालीमाटी गाउँपालिकाकी उपाध्यक्ष सनशीलता ओली डिसी र महाबु गाउँपालिकाकी उपाध्यक्ष मन्जु कुमारी शर्मा पाण्डेसँग। अर्को श्रृङ्खलामा अर्का महिला जनप्रतिनिधिसँगको कुराकानी लिएर आउनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। प्राइम टेलिभिजन एचडी हेर्दै गर्नुहोला।